सबैलाई नमस्कार। आज मैले मुलाको अचार बारीमा फलेको थियो, तपाईँलाई देखाइदिएँ। यो मुलाको अचार बनाउँदैछु। खोर्सानी, हरियो खोर्सानी यसो काटेर, अरू त काटिसकेको थिएँ आज हो। यो मुलाको अचार बनाउँदैछु। तपाईँहरू सुकाएर बनाएको। अनि यो पहिला मैले अहिले म यो डेक्चीमा राख्छु। मसलाहरू अहिले हाल्दिनँ म, भोलि मसला मात्रै हाल्छु भोलि। अहिले हर्दी हालेँ, 2 चम्ची नै हाल्दिएँ हर्दी, बेसी छ यो हो। अनि यो मेरो अचार बनाउने हर्दीहरू यो मैले यो पनि यो अलिकति मात्रै हालेको छु अहिले। यो भोलि नै हाल्छु यसमा फेरि अझै हो। नुन अहिले प्याकेट खोल्नु, अहिले नुन मैले कम्ती हालेको छु, अर्को नुन हाल्नुपर्छ यसमा हो। यो खोर्सानी चाहिँ अहिले हालिराख्नुपर्छ ल। हो। मुलाको अचार यो हो। यसमा म तेल हाल्दैछु, काँचै तेल हाल्दैछु। भोलि चाहिँ मसला हालेपछि चाहिँ तेल तताएर हाल्नुपर्छ। आज चाहिँ यो चाहिँ आज म राख्छु बनाएर, रातभरि राख्नु पऱ्यो, यो डेक्चीमै राख्छु। यसो गरेर भोलि तपाईँहरूलाई तेल खराएर मसला, कुन मसला हाल्नुपर्छ म देखाउँछु हो। किन काट्यो? किन कहाँ आएको? यो यति गर्नुपर्छ हो। यो भोलि चाहिँ तपाईँहरूलाई म पुरा भिडियो बजारमा हालेको कुन मसला हाल्नु तपाईँहरूलाई देखाउँछु। आज चाहिँ म यसरी ओभरनाइट लुगाले छोपेर राख्नुपर्छ यसलाई मजाले सेतो लुगा छोपेर, पानी पनि निस्किन्छ कि के पनि निस्किन्छ हो। त्यहाँदेखि मुलाको अचार, मुला चाहिँ मैले तपाईँलाई देखाएँ, मेरो अर्को भिडियोमा हेर्नुहोस्। त्यो चाहिँ मेरै बारीको मुला हो, यो पनि मेरो रातो मुला बारीको मुला हो। अनि यसमा भोलि कुन चाहिँ मसला हाल्छु त्यो तपाईँलाई देखाउँछु। अनि यसमा चाहिँ अलिक भिनेगर पनि हालिराख्छु, फेरि भोलि पनि हाल्नुपर्छ। भिनेगर हालिरहेको छु मैले यसमा, 2 बिर्को चाहिँ हालिरहेको छु हो। किन भन्दा फेरि यसरी गर्दा बिग्रिन्छ, छिट्टो बिग्रिन्छ यस्तोहरू चाहिँ। किन यसरी मैले उयो हालिरहेको छु, भिनेगर हालिरहेको छु, भोलि मलाई बदलमा हाल्दा मिठो हुन्छ हो। अनि भोलि तपाईँलाई मसला म के के हाल्नुपर्ने, म मसला हालेर चाहिँ कम्प्लिट बदलमा हाल्दा चाहिँ देखाउँछु। बाई बाई, यतिलाई नमस्कार। लाइक गरिदिनुहोस् सबैले, मन पराइदिनुहोस् सङ्गीता ब्लग्समा। Thank you.